हे सर्वशक्तिमान स्वर्गीय पिता, आजको नयाँ बिहानको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको कृपा बिना हामी केही पनि होइनौँ। यो नयाँ दिन, नयाँ सास, नयाँ अवसर सबै तपाईँको प्रेमको चिन्ह हो। प्रभु, म आज यो प्रार्थना मेरो लागि मात्र होइन, यो भिडियो सुन्नुहुने, हेर्नुहुने प्रत्येक दाजुभाइ दिदीबहिनीको लागि अर्पण गर्दछु। जहाँ जहाँ उनीहरू हुनुहुन्छ, तपाईँको उपस्थितिले अहिले नै उनीहरूलाई छोएको होस्। पवित्र आत्मा, आजको दिन हाम्रो मार्गदर्शन बन्नुहोस्। हाम्रो हरेक पाइला तपाईँको इच्छा अनुसार चलोस्। हाम्रो हरेक निर्णयमा तपाईँको ज्ञान प्रकट होस्। तपाईँको वचनले भन्छ, तिम्रो सारा हृदयले परमप्रभुमा भरोसा राख र आफ्नै समझमा भर नपर। हितोपदेश 3:5 र 6। त्यसैले आज हामी हाम्रो चिन्ता, डर, योजना र भविष्य तपाईँको हातमा सुम्पन्छौँ। प्रभु, यदि कसैको मन भारी छ भने उनीहरूलाई अलौकिक शान्ति दिनुहोस्। यदि कोही निराश छन् भने उनीहरूको हृदयमा नयाँ आशा जगाइदिनुहोस्। यदि कोही बिरामी छन् भने तपाईँको चङ्गाईको स्पर्श उनीहरूलाई प्राप्त भएको होस्। पवित्र आत्मा, हाम्रो घरहरूलाई सुरक्षा गर्नुहोस्, हाम्रा परिवारलाई रक्षा गर्नुहोस्, हाम्रा बालबालिकाहरूलाई तपाईँको हातले ढाकिदिनुहोस्। कुनै दुर्घटना नहोस्, कुनै दुष्ट योजना सफल नहोस्, कुनै नकारात्मक शब्द हाम्रो जीवनमा प्रभाव नपरोस्। हामी आज घोषणा गर्छौँ, हामी श्रापित होइनौँ, आशिषित छौँ। हामी कमजोर होइनौँ, बलिया छौँ। हामी एक्ला छैनौँ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हामी पुच्छर होइनौँ, हामी शिर हौँ। हामी लिने होइन, हामी दिने हौँ। हामी विजेता भन्दा बढ्ता छौँ। तपाईँको वचनले भन्छ, परमेश्वरले हामीलाई डरको आत्मा दिनुभएको छैन, तर शक्ति, प्रेम र संयमको आत्मा दिनुभएको छ। दोस्रो तिमोथी 1:7ले भन्दछ। त्यसैले आज हामी डरलाई अस्वीकार गर्छौँ, चिन्तालाई अस्वीकार गर्छौँ, असफलताको सोचलाई अस्वीकार गर्छौँ। येशूको नाउँमा हामी विजय घोषणा गर्छौँ। यदि परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को हुन सक्छ र? रोमी 8:31। आजको दिन अवसरको दिन हो, आजको दिन प्रगतिको दिन हो, आजको दिन परमेश्वरको महिमाका लागि हो। पवित्र आत्मा, हाम्रो मनलाई शान्त बनाउनुहोस्, हाम्रो आत्मालाई ताजा गराइदिनुहोस्, हाम्रो जीवनलाई उद्देश्यले भरिदिनुहोस्। आज हामी जहाँ जान्छौँ तपाईँको अनुग्रह अगाडि गएको होस्, तपाईँको कृपा हाम्रो वरिपरि ढाल बनोस्। प्रभु, आज हामी विश्वासद्वारा अगाडि बढ्छौँ, दृष्टिले होइन। हामी आशिषको ढोका खोल्ने घोषणा गर्छौँ। हामी प्रार्थनाको उत्तर आउने घोषणा गर्छौँ। हामी चमत्कारहरू हुने घोषणा गर्छौँ। आज हामी नयाँ सुरुवात पाउँछौँ, नयाँ शक्ति पाउँछौँ अनि नयाँ साहस पाउँछौँ। हे प्रभु, हाम्रो दिनलाई तपाईँको महिमाले भरिदिनुहोस्। येशू ख्रीष्टको शक्तिशाली र पवित्र नाममा हामी विश्वासका साथ प्रार्थना गर्दछौँ। आमेन। हजुरहरूले यो प्रार्थना अवश्य पनि सुन्नुभयो होला। यदि तपाईँहरूले पनि आशिष पाउनुभएको छ भने भिडियोलाई सेयर अनि लाइक गर्न नभुल्नुहोस् होला, ताकि हजुरहरू सँगसँगै अन्य प्रियजनहरू पनि हाम्रो दैनिक बाइबल पाठन अनि प्रार्थनामा सहभागी बन्न सकुन्। हस् त, हामी अर्को भिडियोमा फेरि पनि पुनः भेट्ने नै छौँ। तबसम्मको लागि प्रभुको सुरक्षा अनुग्रह हजुर सबैसँग भइरहन्। आमेन।